बल्ल खाना खाएर आएको।
खाने।
मगरसँग के
ज्यामा भइहाल्छ। यहाँ नि हिजो मान्छेहरूले मलाई चाहिँ तान्ने भयो। अरू कसैलाई सेयर गर्दा
मैले
खानु त हामी
खानु खानु
एउटा चाहिँ तपाईँ खानु।
लायो भन्ने कुरा हो। मैले भने यो प्रक्रियागत रूपमा जाँदाखेरि के हुन्छ भन्दाखेरि उसले एउटै शब्द बोलेको थियो, नेपालमा राजाहरू एकदम सलबलाउन थालेका छन्, यहाँका जातीय सङ्घ संस्थाहरू सबै कुनै दिन प्रतिबन्ध लगाउला, त्यो प्रतिबन्ध लगाइदियो भने कम्तीमा विश्वभरिका मगरहरूले एउटा काम गर्न सक्छ, त्यही सङ्घ गर्न सकोस् भनेर हामीले बेल्जियम महासङ्घ गठन गरेका हौँ भन्यो है। अनि त्यस्तो प्रतिबन्ध त लागेको छैन त, अब त्यो महासङ्घले किन राखेको भन्दाखेरि उहाँहरूले यो कुराहरू आनाकानी गर्नुभयो र अघि सुरेश सरले उठाउनुभयो।
हिजो प्रतिबन्ध भएको बेला त बनेको नि मगर सङ्घ त संसदीय कालमा बनेको हो नि त।
त्यही त मैले भन्दैछु। त्यो भन्दाखेरि धेरै जस्तो अन्तर्राष्ट्रिय मगर सङ्घ संस्थाका मान्छेहरूमा यो भ्रम छ, एकदम भ्रम छ। यो भ्रमलाई हामीले चिर्नु चाहिँ पर्छ। र अब स्याल पनि कराउनु कुखुरा पनि कराउनु भए जस्तो भएको, हराउनु जस्तो भएको छ। किनभने बेल्जियम मगर सङ्घले एक महिना अगाडि सबै मगर सङ्घ, मलाई लाग्छ तपाईँहरू सबैलाई आएको छ मेल, अन्तर्राष्ट्रिय मगर सङ्घ गठन गर्ने, त्यहाँ एउटा शब्द प्रयोग भएको छ, नेपाल मगर सङ्घको मगर सङ्घ निधाएको हुनाले हामीले बाध्य भएर यो जानकारी दिएका छौँ भनिरहेको छ उहाँहरूले। यो कुराहरू आइरहेको छ। त्यो भएको हुनाले म मगर सङ्घलाई के अनुरोध गर्न चाहन्छु, यो एक वर्ष अगाडि बेल्जियम मगर सङ्घ मार्फत स्थापित भएका नेपाल प्राज्ञिक समूह भन्ने साथीहरूले यो बहस उठाएको थियो। त्यो बहसमा मैले स्पष्ट भनेको थिएँ, यो काम नेपाल मगर सङ्घ बाहेक अरू कसैले गर्न सक्दैन र गर्नु हुँदैन पनि भनेको थिएँ। तर यति ढिलो भयो, यति ढिलो भयो, यो ढिलोको जस कसले लिने, त्यसको सबै दण्ड सजाय त नेपाल मगर सङ्घले लिनुपर्छ। यो बहसहरू धेरै चर्किसक्यो। यो बहसलाई निरूपण गर्नको लागि अघिदेखि नै तपाईँहरूले यो प्रयास गर्नु पनि तर गर्नुभएको। र अर्को कुरा म धेरैको जवाब दिन चाहन्छु।
होटल सिङ्गापुर कता हो भनेर सोधेर आउनुहोस् न।
एउटा कुरा, नेपाल मगर सङ्घको मातहतमा रहने हो भने नेपाल मगर सङ्घले मगर मुक्तिको लागि चारवटा निर्णय गरेको छ, चारवटा विषयवस्तु निर्णय गरेका छौँ।
होटल सिङ्गापुर भनेर सोधेर आउनुहोस्।
त्यो कुरालाई सर्वोपरि ठानेर त्यसलाई एउटा कोर भ्यालु मानेर यदि यो कुरा यहाँ राखिँदैन भनेपछि त्यो अन्तर्राष्ट्रिय मञ्च होस् कि महासङ्घ, त्यसको काम केही पनि छैन। मगर सङ्घले मगर मुक्तिको लागि चारवटा निर्णय गरेको छ। अनिवार्य मगर आफ्नो थर्कोपछि मगर लेख्ने, जन्मदेखि मृत्युसम्म बाहुन पुरोहित नलाउने, दसैँ परित्याग गर्दै जाने, धर्मको नाममा जातिको बौद्ध धर्म भनेको छ। यो कुराहरू किन उल्लेख हुँदैन? यदि यो कुरालाई तपाईँले यहाँ समावेश गर्ने हो नगर्ने हो भने यो जुनसुकै तपाईँहरूले मञ्च गठन गर्नुहोस्, महासङ्घ गठन गर्नुहोस्, त्यसको कुनै भ्यालु पनि हुने छैन।